पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
त्यहाँ गएर भात पकाउँदै गर है दिदी।
ओके छ त।
तिमी त ओके छ त भन्दै त्यो कानमा गीत सुनेपछि चाहिँ फेरि केही थाहा पाउँदैनौ नि, मुख मात्रै कुरा मात्रै होइन, त्यहाँ काम पनि गर्नु।
अन्त होइन, तिमी चाहिँ बिस्तारै आउँदै गर, म चाहिँ गएर भात पकाउँदै गर्छु ल।
ल ल ल, मुख मात्रै नचला, गएर काम पनि गर। के गर्नु बुवा, पानीको साह्रै दुःख भयो यो गाउँमा। पानीको मात्रै हो र के के को हो दुःख? अब हिउँदो लागिसक्यो, अब पानी सुक्नु आँट्यो, पानीको नि हराहरा हुने भयो।
तिमी नि लडो।
फेरि लडी चिप्ले धारा आउनु हुँदैन।
मान्छेलाई लडेको बेला उठाउनु त कहाँ हो कहाँ उल्टै 32वटा दाँत देखेर हाँसिदिरहेछ।
आयो।
उल्टै चिप्ले किरा र चिप्ले किरा भनेर नाम राखिदिरहेछ।
अनि धारा आउनु हुँदैन, आउँदै पछि तिमी लड्छौ त, अनि तिमीलाई चिप्ले नभन्दा के भन्नु त? आँखा हेरेर हिँड्नु पर्यो नि।
तँ पनि कुनै दिन लड्छस् होला नि त, अन्त म पनि तँलाई त्यतिखेर भन्ने पालो आउँछ।
ल ल भन भन जाऊ। आँखा हेरेर हिँड्नु सिन्नु छैन, उल्टा मुख लाग्छ जाऊ। हिँड्ने बेलामा होस पुऱ्याउँदैन, उल्टै मैले उठाएन अरे। हेर्नु त बुवा, जो चोर उसैको ठुलो स्वर क्या। के गर्नु बुवा, यो गाउँमा जेको पनि दुःखै दुःख। पानी सुक्ने बेला भयो, हिउँदो लागेपछि पानी सुक्छ।
पानी कति आइसक्यो,
आए आए आए, पानीको दुःख, त्यही त, गाडीको दुःख, जेको पनि दुःख बुवा, साह्रो भयो।
भत्ताको नि आउँछन्।
छोडै सोना,
लु
मलाई हतार छ, नबोल है।
त्यसो भनेर कहाँ हुन्छ काकी, पानी भन्ने त पालो पालो हुन्छ नि, तिमीलाई जस्तो हतार मलाई पनि त छोड त्यहाँ म भर्छु।
कसै केटी रहेछ है, उता जा। बढी बोल्दिरहेछ, हिजोको फुल आजको चल्ला।
तिमीले भन्न खोजेको के हो? तिम्रो बाउको बिर्ता हो यो कुवा?
मेरो चाहिँ बाउको हो।
मेरो बाउको हो भनेछु मैले।
गर्ता बोल्छेस्,
गर्ता बोल्छिस् रे अझ, कस्तो नसक्नु कुरो त भने नि।
25 वर्ष भयो यो कुवाको पानी खाएको, मलाई कसैले जित्न सक्दैनन्, बुझिस्?
हो देखिरहेको छु, हो रहेछ। तिमी जस्तो मूर्खलाई सकोस् पनि कसले त?
बढी बोल्दिरहेछ,
कस्तो नसक्नु कुरो छ भने नि। राक्षसनी बुढी, छिमेकीको नाममा त कलङ्क नै हो, कलङ्क यो त। कुन दिनमा चाहिँ छिमेकी हुन आइपुगेछ? नसक्नुको बुढी, बुढेली बुढी, छिमेकीको नाममा त यस्तो त कलङ्क नै हो, कलङ्क।
के भनिस् अरे छडौली?
हात लाउँछ के भनिस् अरे? के गर्छ?
फुर्तु नचलाउँछस्, तेरो मुख च्यातिदिउँ,
के मलाई के तिमीले हात लाग्नु मलाई, तिमीले हात लाग्नु, तिमीले हात लाग्नु मलाई हो? अझ हात लाउँछौ, अझ हात लाउँछौ, अझ हात लाग्नु, अझ तिमीले हात लाग्नु।
च्यातिदिउँ। हेर्नु त बा, अहिले झगडा गरेर कि तँलाई के छडौली?
बल्ल ठिक भएछ सोना। हान मजाले हान हान हान, सकिएछ त्यो हान। यसलाई त अस्ति मलाई पनि त थर्काएको होइन।
तिम्रो बाउको बिर्ता हो यो धार? के खोजेको तिमीले हो?
तँ आज मरिस् है।
तिमी चाहिँ मर्यौ, तिमी चाहिँ मर्यौ, अब तिमी चाहिँ मर्यौ। मलाई हात लाउँछौ?
ओइ गुरु,
त्यहाँ बसेर के हेरिरहेको हो?
छुट्याउन आइज, होइन भने यो सोना मर्छ आज।
तिमी मर्छ कि म मर्छु हेर्छु म पनि।
होइन है, तिमीहरू के भएको त्यस्तो? सोना, तिमी
यसरी आफूभन्दा ठुलोसँग यसरी झगडा गर्नुहुन्छ? के भएको तिमी?
म के भएको होइन अङ्कल, यो चाहिँ के भएको? पानी भर्ने पालो मेरो थियो, उल्टा आएर पानी भर्यो, उल्टा मैले पानी भर्नु खोज्दा हिँडिसकेको मान्छे आएर हात लाउँछ। यसले मलाई हात लाउँदाखेरि म हातमा दही जमाएर बस्ने कुरा हुन्छ?
बोल्छस् चण्डालले?
होइन, कुकुरले टोक्यो भन्दैमा तिमी त्यो कुकुरलाई टोक्नु मिल्छ?
ए गुरु, मलाई कुकुर भनेको क्या? नसक्नको जस्तो पनि।
तिमी नसक्नुको कि म नसक्नु? हेर्नु त अङ्कल, यो आइमेको ताल कस्तो राक्षस नि, बिउरा सकिएको नसक्नुको कस्तो कस्तो दिमाग खराब गरिदिन्छ भने।
ए भएको छैन भएको, त्यो अरूको कुराले चाहिँ टाउको दुखाउनु हुँदैन क्या।
जता गए पनि मेरो गिदी खाने मात्र रहेछन्। ओइ झिम्के, घरको काम गर्नु पर्दैन?
यो आम पनि कति कराएको, घाँस काटेर लगाइसकेँ त मैले।
घाँस मात्र काट्न हुन्छ? भकाएर सोरिस,
सोरे
खाना पकाइस्।
खान त पक्का खान।
घाँस मात्र काट्न हुन्छ? भात पकाएको छैन, भात खानु परेन? उठ जाउ गर।
होइन काकी, अब त कराउनु पुग्यो होला नि, कति सम्झाए पनि लागेन हौ।
मलाई पनि टेन्सन छ नि बाबु, बाउ भनौँ त म त दुई चार पैसा कमाउला भनेर विदेश पठाउन खोजेको, म्यान पावरले बोलाएर महिनौ दिन भइसक्यो, सहरमा बस्याएर हसुरा छ बस्या छ। अनि मलाई टेन्सन हुँदैन त बाबु।
खाँदै बस्दै गरेको भन्दा पनि काकी, हाम्रो देशको वास्तविकता नै यस्तै छ क्या। ती मेन पावरहरूले जिम्मेवारीपूर्वक देशका जनताको लागि सेवामा तत्पर रहेर कार्य गरेको भए त यो दिन देख्नै पर्ने थिएन नि। ती मेन पावरवालालाई के थाहा साउको साउमा ब्याज के छ, कसरी लिएर हिँडेका छन्, कसरी जान तयार भएको छन् भन्ने कुरा तिनीहरूले बुद्धि निभाए पो, उनीहरूलाई त पैसा कमाउन पाए भयो, त्यति भए पुग्यो। कुरो त्यस्तो छ क्या, तपाईँले नबुझिकन नकराउनुहोस् र यसलाई पनि गाली नगर्नुहोस्, माया गरेर काम गराउनुहोस् न, गरिहाल्छ त यसले काम। जति भने नि लाग्ने होइन। अबबाट यो मान्छेलाई कराएको देखेँ भने मैले जानेको छु नि फेरि। ल अहिले म गएँ।
ल ल बाबु, कति न हिरो पल्टिन्छ, छड्के हो कि पड्के हो। उठ झिम्के, घर जाउँ। अरूको कुरा मात्र किन लाग्ने? आमा मरी मरी गाग्री बोकेर हिँड्ने, तँलाई रित्तै हिँड्नलाई लाज लाग्दैन?
मैले पनि त सबै काम सकिसकेँ आमा। अब घाँस काटेर हालिसकेँ, भगाहरू सोरिसकेँ, खालि त्यो भात पकाउनु मात्रै त बाँकी हो नि।
अनि तँ त्यहाँ चाहिँ किन बसेको त?
अब के गर्नु, कति घरमा बस्नु त हो। अब अलिअलि यसो दिमाग फ्रेस गराउनुको लागि त्यहाँ गएर बसेको नि।
ल ल हिँड छिटो।
भो त अब।
ए भाते, त्यो सुती पलाएर रहेछस्, बाख्रालाई घाँस हालिस्, भात पकाइस्।
अनि तपाईँले पकाउँदा भइहाल्यो नि, तपाईँले नै बाख्रालाई पनि घाँस दिँदा भइहाल्यो।
तेरो म नोकर हुँ त साउ महाजन होस् त सुती सुती खाने। हँ,
अनि बुढो मान्छे सहर जाँदाखेरि मैले सबै काम गरेको होइन, बाख्रालाई घाँस दिने, भात पकाउने अनि खाने, म एक्लै हुँदाखेरि सबै काम गरेको। अब त तपाईँ आयो, अब तपाईँ आएपछि सबै तपाईँले गर्नुपर्छ, म त बसेर खाने हो।
ठुक्क होतियार, तँलाई सबैले चाहिँ नि लाटो सोझो भन्छ। हेर हेर यसको ताल, उहिलेको साउले ब्याज हिसाब गरे झैँ आफ्नो बुवालाई हिसाब राख्दो रहेछ है। तेरो काम पनि छैन, तेरो नोकर भएर बाँच्नु पनि छैन, यो घरबाट तुरुन्तै गइहाल,
म जान्छु नि, मलाई पनि यो उता सहर जानलाई खुट्टा किची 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 चिलाइरहेछ। म पनि सहर गएर तपाईँले सङ्गीत कि के सिकेको जस्तै म पनि सहर गएर ठुलो मान्छे बनेर आउँछु, म पनि जान्छु,
गइहाल। तैँले यहाँ शासन चलाउने तेरीमा डाका,
म जान्छु, सहर जान्छु।
गइहाल, गए जा। म माथि पो शासन गर्नु खोज्दो रहेछ है।
अन्त होइन, यो सोना चाहिँ हाम्रो गाउँको पुरै नेता हो कि के, अहिलेसम्म टप्केको छैन। अघि घरबाट त मभन्दा अगाडि फुत्त निस्किएको थियो, अहिलेसम्म आइपुगेको छैन हौ।
त्यही त कल्पना, यो सोना के भएको हो? अब यो गाउँको एउटा चाहिँ अब त्यत्रो जिम्मेवार बोक्ने मान्छेले समयमा आउनु परेन, हाम्रो काम छैन कि के हो?
अन्त होइन, यस्तै पारा हो भने चाहिँ म चाहिँ हिँडिदिन्छु ल। हाम्रो यत्रो सानो गाउँको त यत्रो हालत छ भने त्यत्रो ठुलो देश बनाउने नेताहरूको झन् के हालत होला हौ।
होइन, कसको के हालत होला भन्ने कुरा गरेको, आइपुगिहालेँ त म।
होइन है सोना, तिमी यो गाउँको अब पढे लेखेको जाने बुझेको मान्छे भएर अलिकति समयको ख्याल राख्नु परेन?
त्यसो होइन नि अङ्कल, यही कुरामा त हामी पछि छौँ नि। भएको के हो, के कारणले मान्छे ढिलो आयो भन्ने कुरा त बुझ्न पर्यो नि।
कारण बुझ्नु पर्ने रे? त्यही मरो लफङ्गा गोफ्लेलाई भेटेर आएकी होलिस् नि, के को कारण बुझ्नु तँलाई?
चुप लाग्नुहोस् तपाईँ, कुरै नबुझिकन बोलेर हुन्छ? भएको के हो बुझ्नु न पहिला। माथल्लो साइलीको छोरामा बिरामी भएर हतार हतार स्वास्थ्य चौकीसम्म पुर्याएर आएको म, कुरै नबुझिकन आरोप लगाउँछ त।
ल भयो सोना, ठिक छ। ल कुरो के हो ल भन ल।
अब कुरा यो हो कि अस्ति भर्खरै आमासम्मको मिटिङ भएको थियो। अब त्यो मिटिङबाट नयाँ समिति गठन गरिएको छ। हो, त्यही समितिको गठनको बारेमा जानकारी दिनको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई यहाँ भेला बोलाइएको हो।
ए, कुरा त्यसो पो रहेछ।
हो नि माया दिदी, त्यो बैठकबाट चाहिँ उहाँ अध्यक्ष, उहाँलाई सचिव, उहाँलाई उपाध्यक्ष र मलाई चाहिँ कोषाध्यक्ष बनाएको छ। त्यो रकम हस्तान्तरण गरौँ त।
पैसा हस्तान्तरण रे? मलाई ल्याऊ पैसा, म बन्छु कोषाध्यक्ष र रकम हस्तान्तरण मलाई गर, मलाई। होइन होइन,
त्यसो भनेर कहाँ हुन्छ र खुसी माया, यो त अस्तिको मिटिङमै पारित गरिसक्यो। तपाईँ त्यो मिटिङमा आउनु भएन हो, त्यही भएर मैले चाहिँ आज जानकारी दिनलाई यो भेला गरेको आज।
हो
ल बहिनी, यो आजको चाहिँ यो हाम्रो कोषको पैसा चाहिँ यता हस्तान्तरण गरिदिनु पर्यो।
फुक्का भाते के भन्नु नि, यति दुःख पाएको छु कि मैले त्यसलाई सुतेर खानु पर्ने रे। कस्तो छोरो जन्माएछ भने यो तालुले दुःख पाए।
अन्त हौ तालु बा पुरै आफ्नै तालुलाई दोष दिएर बसिरहनु भएको छ त जिगज्याग पाराले। अन्त के भयो अनि त्यस्तो?
होइन, घरेसी झगडा हो नि,
अन्त हौ आफ्नो घरको झगडा भनेको त परालको आगो हो, एकछिनमा वारेर बल्छ, एकछिनमा झ्याप पनि छ हौ।
कहाँ आगो हुनु नि, ज्वालामुखी हो ज्वालामुखी, यो त कहिले पनि निप्दैन, बुझ्नुभयो नि। मैले कतिसम्म दुःख पाएको छु हेर्नुहोस्, मैले जतिको चाहिँ नि यो संसारमा कसैको बाउले पनि दुःख पाएको छैन होला। त्यो यति पथ मूर्ख छ कि, यति पथ मूर्ख छ कि नानी भनेको कहिले पनि सुन्दैन।
अन्त हौ सुनिहाल्छ नि हौ बिस्तारै। अन्त उसको त नामै काफी छ।
नामै काफी होइन नानी, त्यसले त मलाई नोकर सम्झ्या छ। सबै घरेसी सबै मैले हेर्नुपर्ने, बाहिर जाँदाखेरि पनि केही वास्ता गर्दैन, घरमा खाना पकाएर दिनुपर्ने, गाईबस्तु घाँस सबै दाउरा गर्नुपर्ने मैले, त्यो सुतेर खाने रे। त्यही भएर मसँग झगडा गरेर सहर जान्छु भनेर यो घरबाट निस्केर गएको छ।
बिचरा त्यो गोफले आफ्नै गाउँमा त घरिघरि हराइरहने, कत्रो सपना बोकेर हिँडेको होला सहर जान्छु भनेर।
होइन सोना, यत्रो चोरको बिगबिगी भएको ठाउँमा यत्रो पैसा लिएर कता हिँडेको तिमी?
ए, आजदेखि हाम्रो समूहको कोषाध्यक्ष म भएँ नि त। अनि यो समाजमा जति पनि विकासको लागि भनेर आएको भेला पारेको पैसाहरू हुन्छ नि, त्यो सबै मैले राख्छु क्या। अनि त्यही समूहको पैसा बोकेर आएको।
ल बधाई छ तिमीलाई। अनि यत्रो चोरको बिगबिगी भयो भने यत्रो पैसा लिएर हिँड्नु हुँदैन के? भोलि फ्याट्ट कसैले चोरेर लैदियो भने त्यत्रो समूहको पैसा अनि कसले बिहोर्छ? गाह्रो पर्दैन? अनि ब्याङ्कहरू छन् यत्रा, खोइ ल्याऊ बरु मलाई, म आज सहर जाँदैछु, ब्याङ्कमा लगेर सुरक्षितसँग राखिदिन्छु म।
कहाँ यति सजिलै दिन्छु यिनलाई पैसा, यिनको विश्वास गर्न हुन्छ र? अहिले अलिकति तलमाथि गरिदियो भने ल यो तालु पो रहेछ यहाँ। यसले बोसो धरेर नछोड्ने मान्छे, यसले पैसा भेट्यो भने त उडाउँछ। यो तालुभन्दा त छड्के नै ठिक छ। ए हुन्छ हुन्छ, सुरक्षित साथ राखिदिनु है।
म
तलमाथि केही भयो भने चाहिँ फेरि राम्रो हुँदैन नि फेरि।
के को सुरक्षित र असुरक्षितको कुरा गर्दैछ हो दुईजना?
के को सुरक्षा हुनु नि, गाउँमा यत्रो चोरको बिगबिगी छ, त्यही भएर यसो दाजुबहिनीको सल्लाह।
ल म गएँ ल।
ए ल ल राम्रोसँग जाऊ है। ल मोरा साइडमै आएछस् नि पानीको गाग्री लिएर।
चुप लाग, साइडको कुरा गर्छस् बान्दर कैको।
अरे अहिले त म फेरि त्यहीँ दिएर ढालिदिन्छु नि, चिनेको छैन नि छड्केलाई फेरि।
अन्त ओ गोफले पुरै धर्खरिँदै हिँडिरहेको छस् नि त, अझै तेरो बाउसँगको रिस मरे छैन कि क्या हो?
रिस मरेको छैन कि क्या हो पो भन्छ। रिस मरेको होइन, अब त तिमीहरू जस्तो कल्पना सल्पना सोना घोना भुइँ पुतली आकाश पुतलीको अनुहार हेरेर बस्नु छैन मलाई। अब म सहर गएर सहरमा के के कुरा सिकेर ठुलो मान्छे भएर यहाँ आएर तिमीहरूलाई के के गर्नु पर्छ त्यो मलाई मात्रै थाहा छ।
ओ गोफले सुन त यहाँ, अन्त कता धर्खरिँदै हिँडेको अन्त?
सहर जाने, म त सहर जान हिँडेको, अब यहाँ गाउँमा यसो को जान्छ साथी खोज्दै हिँडेको।
सहर जाने त अन्त? मैले भनेको मान्छे भने त सहर नजा ल।
किन नि?
किनभने आफ्नो गाउँठाउँ जस्तो हुँदैन कि सहर। सहर भनेको त आफ्नै बाबुआमालाई पनि नचिन्ने ठाउँ हो कि, त्यसैले मैले भनेको मान्छस् भने सहर चाहिँ नजा ल।
ए मलाई भुलाउनु आँटेको? मलाई थाहा हुँदैन भुलाउन आँटेको भने तिमीले भन्दा हुन्छ, म लागेँ।
अन्त हो गोफले त हो, जति सम्झाए पनि लाग्दैन कि।
भो त अब, भो त अब,
भो त अब।
आखिर घुमाई फिराई छड्केको पैसा छड्केलाई होइन, यी गाउँलेले के सोध्छन् मलाई हो? छड्केको पैसा लुटेर समाजसेवा गर्न पर्ने यिनीहरूलाई, गाउँ विकास गर्न पर्ने। इस गर अब गाउँ विकास। छड्केको पैसा लिन त्यति सजिलो छ भन्ने ठान्छन् कि क्या हो यी गाउँलेहरू? धन्न सोनालाई कोषाध्यक्ष बनाइदिएछन् र सोनासँग पैसा होइन मिलाएर फुत्काउन पाइयो, नत्र त त्यो पैसा फुत्काउन आमामामामा बाबुराजाले कम त गाली गर्यो मलाई। ओ साँच्ची यो पैसा त बाबुराजाको पो हो त हौ। या कति गरेर फुत्काएको छ के को बाबुराजा न साबुराजा, पैसाको मुख कालो हुन्छ, शिवजीका त तीन नेत्र खोल्छन् मेरो।
बाख्रा कहाँ पुग्यो?
ए दिदी त पिरा पो बुन्दै हुनुहुँदो रहेछ त, जाँगर पनि कति आएको होला।
अब के गर्नु त, हजुरले बुन्नुहुन्न।
बुन्नलाई त आउन पनि त पर्यो नि त।
ए जन्मिँदाखेरि जानेर चाहिँ कसले आएको हुन्छ हौ? सिक्नु पर्यो नि त, सिकेपछि त आइहाल्छ, नसिकेपछि कहाँबाट आउँछ त?
हो ठिक भन्यो, काम भन्ने कुरा सिक्नुपर्छ, पछि चाहिँ काम लाग्छ। त्यो पनि आफूहरू त छोरी मान्छे, अर्काको घर जाने मान्छे, भोलि सासू ससुरले चाहिँ अब यो त केही पनि नजान्दो रहेछ भनेर हेला गर्छन्। आफ्नो घरमा यसरी सिक्यो भने पछि आफूले दुःख पाउँदैन। मान्छे चाहिँ जन्मँदा नै सिकेर आएको हुँदैन, सिक्ने हो, आफूले गरेरै सिक्ने हो। अर्काले आफ्नो मेरो बुहारी त कस्तो आएछ भनेर चाहिँ कुरा नकाटोस् होइन। फेरि अङ्कलले फेरि तिमीहरूले फेरि छोरा र छोरीको चाहिँ भेदभाव गर्यो भनेर नसम्झनु। फेरि मेरो घर जानु, म त आफूले भ्याएसम्म म सबै काम गर्छु, लुगा धुनु, भात पकाउनु, भाँडा माझ्नु, म त्यस्तो काममा चाहिँ कामले चाहिँ सानो ठुलो हुँदैन, म त्यस्तो भेदभाव गर्दैन। काम भन्ने कुरा सबै कुरा सिक्नुपर्छ, पछि काम लाग्छ।
ए सोना, ओ भैँसी, तैँले मलाई नपत्याएको होइन? अब म सहरमा गएर रागा बनेर आउँछु। कति न राम्री भनेर घमण्डी गर्छ, हेर्दाखेरि नै भैँसी जस्तो देखिन्छ।
मुख सम्हालेर बोल, सोझो छ भन्दा केही नगरेको त माथितिर पो रहेछ है।
मातिँदा पो रहेछ पो भन्छ। यसरी कुटिहाल्नु पर्छ त। अनि त्यहाँ सहर जानु आँटेको मान्छेलाई मेरो गाला बिग्रो भने मैले जानेको छु।
अझै बढी भइस् भने नि तेरो गाला मात्रै होइन, तेरो शरीरको पुरै छाला बिग्रिन्छ, छाला। मतिन्छस्।
कस्तो जाडो भयो। अब घरमा जाउँ भने बाउ बुढोसँग झगडा गरेर सहर जान्छु भनेर हिँडेको, किन घर जाने? गुरुङ दाईकोमा गयो भने फेरि गाली गर्छ। यस्तो जाडो, के गर्ने होला? ए अब सोनाको घरमा जान्छु बरु। झ्यालदेखि हाम फालेर हुन्छ कि ढोका खुल्ला छ भने पनि ढोकादेखि छिरेर आज सुत्छु, अनि भोलि सहर जान्छु। जाने मान्छे भेट्यो भने सोनाकोमा जान्छु अब।
अन्त ल भातै रहेनछ नि, अझैसम्म सोना आइपुगेको छैन कि के हो? मैले पकाउँछु भनेर होला, म चाहिँ पकाउँदिनँ ल, म पनि पल्लो कोठामा गएर पुरा गेम खेलेर बस्ने हो कि।
हेर त, मान्छेहरूको पारा देख्दा पनि अचम्म लागेर आउँछ। यति बेला भइसक्यो, राति हुँदी भात पकाउनु पर्दैन? त्यो मोबाइल पनि कति खेलाएको, फेसबुक कति चलाएको, क्यान्डी क्रस कति खेलेको, रिसै उठेर आउँछ। भोक लागेको बेलामा मरिमरि काम गरेर आएको छ, पकाउनु पर्दैन भात बेलामा?
अन्त होइन, तिमीले पकाए पनि भइहाल्छ त नि।
म काम गरेर आएको देखेनौ?
म पनि बिहानदेखि मोबाइल चलाउँदा चलाउँदा गरेर थाकेर बसिरहेको छु। अम्लो हेर न, अम्लो यहाँ।
अझ बढी नबोल है, तिम्रो त्यो अम्लो सम्लो नदेखाउ। जा फेसबुक चलाएर काम गरेर अम्ला दुख्यो रे, अलिक होस गर, कुरुको भात पकाउ जाऊ।
अन्त ल म चाहिँ पकाउँदिनँ, तिमी आफै पकाउ ल।
बरु नखाइकन सुत्छु, यो राति हुँदी भात चाहिँ पकाउँदिनँ। मरिमरि काम पनि गरेर आउनु छ उल्टै।
नखाए नखाउ न त, म पनि खान्न कि, म पनि यत्तिकै सुत्दिन्छु नि।
तिमीहरू जस्तो हैटाले पकाएको कहाँ खानु पाएको छ? अरे
अब के गर्न, यसरी नै खाटमुनि भए पनि आजको रात त बिताउनै पर्यो।
अन्त होइन सोना, किन मेरो ओढ्ने तानिरहेको छौ घरिघरि? तिम्रो काम छैन? कति ओढ्ने तानिरहेको?
बाउ लागि क्या हो तिमी? भात पनि पकाउँदैनौ, गनगन गर्छौ बिना पत्तामा राति हुँदी। कसले तानेछ तिम्रो सिर?
अन्त होइन सोना, कति तानिरहेको के तिमीले ओढ्ने?
बाउ लागि क्या हो, बाउ लागि क्या हो तिमी? राति हुँदी धेर गनगन नगरे, कसले तानेछ तिम्रो सिर? सुत भने कुरुका सुत, नत्र यहाँ गनगन नगर। ल अघि मलाई सिरक तान्यो भन्थ्यो, अहिले मेरो सिरक तान्नु थाल्यो। खुस्के क्या हो तिम्रो?
अन्त कसले तिम्रो सिरक तानो? मैले तानेकै छैन त, हावा गफ्ती नगर ल। मैले सिरक तानेकै छैन, अघिसम्म चाहिँ मेरै तान्दै थियो, अहिले नाटक पार्न सुरु भयो तिम्रो।
अझ कसले तान्यो? तान्ने बेलामा तिमी तान्छौ, अहिले निउ नखोज। राति हुँदी यहाँ गएर भात पकाऊ। भोक लागेर कुइ कुइ भइरहेको छ यहाँ, सुत्नु पनि दिँदैनौ।
आफै उठेर पकाउ न कुरोको, राति हुँदा भूतले खाने टाइममा म खाना पकाएर दिन्छु तिमीलाई, आफै पकाउ।
भूतभन्दा के घटेको छौ र? पकाउँदैनौ भने चुप चुप लाएर सुत नि त, अनि के यहाँ मलाई बिना पत्ताको आरोप लगाइरहन्छौ?
ल अब त उज्यालो हुनु न लाग्यो कि क्या हो, एकछिन सुतौँ भने जाडो भइरहेछ, निस्किन्छु अब।
दादा तपाईँ त यो टाउको लुगा बोकेर कता हिँड्नु भएको नि?
के भन्छौ? काम पऱ्यो, अब सहर जानु लागेको म।
सहर? म पनि बाउ बुढोसँग डाङ डाङ डुङ डुङ झगडा परेर सहर जान्छु भनेर म पनि निस्किएको, म पनि जान्छु नि।
के भन्छौ?
लानु न, म पनि जान्छु। हाम्रो बाउ बुढोले ऊ सहर गएर गीत गाउने सिकेर आयो, म पनि सहर जान्छु नि।
मेरो त हप्ता 10 दिन काम छ नि त बाबु, अनि हप्ता 10 दिन बस्छस् त?
अँ, लाने भने जाने, जान्छु नि। ल ल जाऊ।
ल हिँड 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 ल जान्ने गोफले।
ल। आमामा, हामीलाई भन्दा पनि यो रुख पातहरूलाई पो सहर जान हतार पऱ्यो कि क्या हो? पुरै हिँडिरहेछ त हामीभन्दा छिटो।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।